कलर्स अफ चेन्ज नाम दिइएको मिथिला चित्रकलाको प्रदर्शनी काठमाडौँको बबरमहल स्थित आर्ट काउन्सिलमा शनिबारदेखि सुरु भएको छ। चित्रकार रन्जु यादवको एकल प्रदर्शनीमा सामाजिक विकृति, महिला हिंसा र महिला शक्तिको यथार्थ झल्काइएको छ। मैथिली भाषामा स्नातकोत्तर अध्ययन पूरा गर्नुभएकी चित्रकार यादव मिथिला चित्रकला क्षेत्रमा 12 वर्षदेखि काम गर्दै आउनुभएको छ। प्रदर्शनीमा राखिएको चित्रहरूमा सामाजिक विकृति, महिला हिंसा, दाइजो, भ्रूण हत्या, छोरा र छोरीमा विभेद, जातीय छुवाछुत सहितका विकृति विसङ्गति विरुद्ध मैथिली चित्रकला मार्फत प्रहार गर्नुभएको छ।
मेरो एकल चित्रकला प्रदर्शनीमा यो चाहिँ अधिकांश पेन्टिङ चाहिँ हाम्रो समाजमा जति विकृति विसङ्गति, अन्याय अत्याचार जति छ त्यही माथि मैले प्रहार गरेर चाहिँ पेन्टिङ गरेको छु। केही जनचेतना फैलोस्, केही पोजिटिभ म्यासेज जाओस् भनेर मैले यो पेन्टिङ गरेको छु।
विशिष्ट पहिचान र मौलिक शैलीका कारण मिथिला कला प्रसिद्ध छ। मिथिला कलाको श्रीवृद्धिमा चित्रकार यादवले गरेको काम प्रशंसनीय रहेको छ। महिला सशक्तिकरण र जनचेतना यादवको चित्रकारिताको मूल विषय बन्दै आएको छ। यादवको चित्रकलाले भारत प्रसारित मिथिला क्षेत्रमा पनि जागरण ल्याउने भारतीय दूतावासका प्रतिनिधिको धारणा छ।
मिथिला पेंटिंग की जहाँ तक बात है तो एक ये साझा सांस्कृतिक धरोहर है हमारे नेपाल और भारत के संबंध के बीच में, और हमें पूरा विश्वास है कि आज की एक इस एग्जीबिशन से नेपाल भारत के संबंधों के बीच में जो एक अंडरस्टैंडिंग है वो जरूर एक बार फिर से प्रगाढ़ होगी।
परम्परागत संस्कृति र जीवनशैलीलाई चित्रमा उतार्दै आएको मिथिला चित्रकला विराट भूगोलमा फैलिएको छ। मधेसमा मात्र सीमित नभई पहाड, हिमाल र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति कमाउँदै आएका छन् मिथिला चित्रकलाले। क्यामेरामा राधिका श्रेष्ठका साथ शिव अधिकारी यदुवंशी, बबरमहल, काठमाडौँ।